नमस्ते गाइस, मेरो चाहिँ खाना तयार भयो। आज चाहिँ मैले मुन्टा अनि यो कटहरको सब्जी अनि आँपको अचार अनि मुसुरी दाल पकाएको छु। नमस्ते गाइस, अब म चाहिँ खाना खान लागेको। अब खाना खान लागेको। कटहरको सब्जी बनाएँ अनि यो चाहिँ आँपको अचार, मलाई चाहिँ यसरी पिच्चाको मनपर्छ। अनि यो चाहिँ फर्सीको मुन्टा। अब चाहिँ म खाना खान लागेको गाइस। मेरो श्रीमान चाहिँ अघि खायो, यो चाहिँ मुसुरीको दाल। मेरो श्रीमान चाहिँ अघि खाइभरि आज इटहरी जाने काम थियो अरे, गइसक्नुभयो। म चाहिँ अब भर्खर खान लागेको गाइस। आँपको अचार मिठो लाग्छ। यो चाहिँ हाम्रो अन्नदाता माता रानीलाई भोग लगाएर खानामा केही नराम्रो केही छ भने पनि आमाले दूर गरिदिनुहुन्छ भन्ने चाहिँ विश्वास लाग्छ मलाई। त्यही भएर चाहिँ अब चाहिँ म पहिलो गाँस खान लागेको है गाइस। खाएको ल। फर्सीको मुन्टा। मिठो। मिठो। यो चाहिँ कटहरको सब्जी। मलाई चाहिँ मिठो लाग्यो। तर अब छिपिसकेको छ अलिक। पानी परेको परेको छ, पानी परेर अलिक शीतल भइरहेछ अहिले, 2-3 दिन परेको थियो। आँपको अचार मिठो लाग्यो।
अचार चाहिँ कमाल धमाल लाग्छ गर्मीमा अमिलो। मिठो भयो कटहरको सब्जी। मलाई त यस्तो मिठो सब्जी पनि दालै चाहिँदैन। तरकारी चाहिँ टन्नै खाने हो, भात पनि एक मानै खाइन्छ, तरकारी पनि एक्लै खाइन्छ होला हौ। खानु चाहिँ रुचेको है खानुलाई चाहिँ। म चाहिँ तरकारी मन परेको तरकारी त्यसरी खान्छु। मलाई त तरकारी अलिअलि भयो भने चित्तै बुझ्दैन। तरकारी पनि अघाइन्छ, भात पनि अघाइन्छ चाहिन्छ मलाई चाहिँ गाइस। बारी चाहिँ यस्तै छ, त्यही भएर तरकारी चाहिँ थोरै थोरैले हुँदैन, हामी चाहिँ अलिक धेरै खाने परेछौँ। यस्तो उस्तोले हामीले खाना खाएको देखाउनु तर्सिन्छ, अब रुचेरै खाएको।
गाइस, खाइसक्यो। टन्नै भयो, मन शान्ति भयो, भुँडी शान्ति भयो, सबै शान्ति भयो।